एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ नेपालको निवर्तमान आर्थिक योजना 15 योजना अथवा general evaluations of the immediate past प्लानको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले नेपालको वर्तमान योजना जुन चाहिँ 16 योजना रहेको छ त्यसको बारेमा चाहिँ हामीले भिडियो बनाइसकेका छौँ। एकपटक चाहिँ तपाईँहरूले त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ तपाईँको किताबमा चाहिँ नेपालको आर्थिक योजना अथवा वर्तमान आर्थिक योजना भनेर चाहिँ 15 योजनाले चाहिँ दिएको छ। तर अहिले चाहिँ नेपालमा 16 योजना आएको हुनाले चाहिँ तपाईँले चाहिँ 15 योजनाले चाहिँ अहिलेको नेपालको चाहिँ वर्तमान योजना भनेर पढ्ने होइन है। त्यसले चाहिँ हामीले निवर्तमान योजना अथवा इमिडिएट पास्ट प्लान भनेर चाहिँ 15 योजनालाई पढ्नु पर्यो। हजुरहरूको सरले चाहिँ यदि 15 योजनाले चाहिँ करेन्ट प्लान भनेर पढाउनु भएको छ भने चाहिँ त्यो चाहिँ रङ भइराखेको छ। किनभने चाहिँ तपाईँले बोर्ड इक्जाममा प्रश्न आयो भने चाहिँ तपाईँले चाहिँ वर्तमान योजनाको बारेमा लेख्नु भन्यो भने चाहिँ 16 योजनाको बारेमा लेख्नुपर्ने हुन्छ। 15 योजनाको बारेमा लेखेपछि तपाईँले मार्क्स पाउनुहुन्न है। सो तपाईँले 16 योजनाको बारेमा लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले अघिल्लो भिडियो हेर्नुहोला। नेपालको निवर्तमान आर्थिक योजना 15औं योजना 2076-77 देखि 2080-81 को सामान्य समीक्षा, general evaluations of the immediate past plan 15 plan fiscal year 2076-77 to 2080-81 सम्मको बारेमा चाहिँ आज चाहिँ हामी विस्तृत रूपमा छलफल गर्न गइराखेका छौँ है। दीर्घकालीन सोच 21औं अन्तर्गत पहिलो 5 वर्ष समृद्धिको आधार सिर्जना गर्ने लक्ष्यका साथ कार्यान्वयनमा ल्याइएको 15औं योजनाको नतिजा मिश्रित रहेको छ है। अब दीर्घकालीन सोच 21औं अन्तर्गत पहिलो 5 वर्ष चाहिँ समृद्धिको आधार भने चाहिँ प्रोस्पेरिटी चाहिँ क्रिएसन गर्ने लक्ष्यका साथ चाहिँ कार्यान्वयनमा ल्याइएको 15औं योजनाको नतिजा चाहिँ मिश्रित रहेको छ है। अब हामीले 15औं योजनाको नतिजा त पाउन सक्यौँ, किनभने अहिले त 16 योजना आइसक्यो भने त 15 योजनाको नतिजा त हामीले के छ भनेर हामीले थाहा पाइसकेका छौँ नि। हो, त्यसको बारेमा हामी चर्चा गर्न गइराखेका छौँ कि 15 योजनाको नतिजा चाहिँ मिश्रित खालको रहेको रहेछ, तपाईँले बुझ्नु भइहाल्यो। 15 योजना अवधिमा औसत 9.6% को उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको थियो है। अब 15 योजना अवधिमा चाहिँ औसत 9.6% को चाहिँ उच्च आर्थिक वृद्धि भनेको चाहिँ हाई इकोनोमिक ग्रोथ चाहिँ हासिल गर्ने लक्ष्य लिएको रहेछ। यस योजनाको पहिलो वर्षमा नै कोभिड-19 महामारीले देशको आर्थिक सामाजिक अवस्थामा गम्भीर असर पारेका कारण मुलुकको अर्थतन्त्र खुम्चिन पुग्यो है। अब 15 योजनाको पहिलो वर्षमा नै विश्वभरि कोभिड-19 महामारी अथवा भाइरस चाहिँ फैलिएको थियो, जसले गर्दा चाहिँ नेपालमा पनि असर चाहिँ परेको थियो, जसले गर्दा चाहिँ देशको आर्थिक सामाजिक अवस्थामा गम्भीर असर पारेका कारण मुलुकको अर्थतन्त्र खुम्चिन पुग्यो भने चाहिँ मुलुकको चाहिँ इकोनोमिक रहेको छ नि त्यसमा चाहिँ नकारात्मक असर पर्यो भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा है। भर्खरै 15 योजना चाहिँ सुरु भएको थियो। सुरु भएको पहिलो वर्षमा नै विश्वभरि कोभिड-19 चाहिँ आयो। कोभिड-19 को कारणले गर्दा चाहिँ नेपालको अर्थतन्त्रमा पनि एकदमै धेरै नकारात्मक असर पर्यो भनेर तपाईँले समग्र रूपमा यसरी बुझ्न सक्नुहुन्छ है। आपूर्ति श्रृङ्खला अवरुद्ध भएर मुलुकको समग्र विकास प्रयास र उपलब्धिमा अपूरणीय क्षति पुग्यो है। आपूर्ति श्रृङ्खला भने जुन चाहिँ सप्लाई गर्ने श्रृङ्खला, जस्तै कुनै एक ठाउँबाट अर्को ठाउँमा सामान पठाउनु परेको छ भने चाहिँ त्यस्तो बेला चाहिँ बाधा अर्जन चाहिँ उत्पन्न भयो र मुलुकको समग्र विकास प्रयास र उपलब्धिमा चाहिँ अपूरणीय क्षति पुग्यो भने चाहिँ पुरा गर्न नसकिने खालको एउटा क्षति चाहिँ पुग्यो भन्न खोजेको सिम्पल रूपमा। यसले गर्दा आर्थिक वर्ष 2076-77 मा आर्थिक वृद्धि 2.4% ऋणात्मक रहन गयो है। अब यसले गर्दा चाहिँ आर्थिक वर्ष 2076-77 मा चाहिँ आर्थिक वृद्धि चाहिँ 2.4% चाहिँ ऋणात्मक रहन पुग्यो। जस्तै सुरुमा चाहिँ आर्थिक वृद्धि दर चाहिँ हाम्रो 9.6% चाहिँ लिने लक्ष्य राखिएको थियो र त्यही आर्थिक वृद्धि दर चाहिँ पछि चाहिँ 2.4% चाहिँ ऋणात्मक भने उल्टो नकारात्मक असर परेको, उल्टो घट्यो भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। साथै करिब 4% गरिबी बढेको र सो अनुसार थप 12 लाख जनसङ्ख्या गरिबीको रेखा मुनि पर्न गएको अनुमान गरिएको थियो है। साथै करिब 4% चाहिँ गरिबी चाहिँ बढ्यो, गरिबी पनि बढ्यो र सो अनुसार थप 12 लाख जनसङ्ख्या चाहिँ गरिबीको रेखा मुनि चाहिँ पर्न गएको अनुमान गरिएको थियो भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। 15 योजना अवधिमा उत्पन्न भएको रुस र युक्रेन बीचको द्वन्द्वका कारणले पनि नेपाली अर्थतन्त्रमा नकारात्मक असर देखा परे है। अब 15 योजनाको अवधिमा चाहिँ उत्पन्न भएको रुस र युक्रेन बीच चाहिँ त्यहाँ चाहिँ वार चाहिँ उत्पन्न भयो, जसले गर्दा चाहिँ नेपाली अर्थतन्त्रमा पनि हामीले चाहिँ नकारात्मक असर चाहिँ देखा पर्न चाहिँ सक्यो हैन। समग्रमा 15 योजनाले तय गरेको नीति, रणनीति, कार्यनीति र कार्यक्रमहरूको कार्यान्वयन अपेक्षित रूपमा अघि बढ्न सकेन है। अब समग्र रूपमा भन्नुपर्दा चाहिँ जुन चाहिँ 15 योजनाले चाहिँ तय गरेको नीति रहेको थियो, रणनीति रहेको थियो, कार्यनीति र कार्यक्रमहरूले चाहिँ कार्यान्वयन चाहिँ अपेक्षित भने चाहिँ सोचे जस्तो रूपमा चाहिँ अघि चाहिँ बढाउन चाहिँ सकिएन भन्न खोजिएको छ सिम्पल रूपमा। योजना अवधिमा 9.6% को औसत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएकोमा केवल 2.6% को औसत वृद्धि हासिल भएको छ है। अब योजना अवधिभरिमा चाहिँ 9.6% को औसत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको थियो, तर केवल 2.6% को औसत वृद्धि हासिल मात्रै भएको छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ सिम्पल रूपमा। 15औं योजनाको सुरु अवधिमा मुद्रास्फीति अपेक्षित रूपमा न्यून रहेको आर्थिक वर्ष 2079-80 मा वार्षिक औसत मुद्रास्फीति 7.7% रहन पुग्यो है। अब 15औं योजनाको सुरु अवधिमा चाहिँ मुद्रास्फीति भने चाहिँ इन्फ्लेसन भन्न खोजिएको, महँगी भनेर तपाईँले सिम्पल रूपमा बुझ्नुहोस् क्या। कुनै पनि वस्तुको चाहिँ लामो समयसम्म चाहिँ प्राइस लेभल चाहिँ हाई भइरहेको छ भने चाहिँ त्यसलाई नै हामीले चाहिँ मुद्रास्फीति अथवा इन्फ्लेसन भनेर बुझ्न सक्छौँ। सिम्पल रूपमा भन्नुपर्दा चाहिँ तपाईँले महँगी भनेर चाहिँ बुझ्नुहोस् है। अब 15औं योजनाको सुरु अवधिमा चाहिँ मुद्रास्फीति चाहिँ अपेक्षित रूपमा चाहिँ न्यून रहेको आर्थिक वर्ष 2079-80 मा चाहिँ वार्षिक औसत मुद्रास्फीति चाहिँ 7.7% चाहिँ रहन पुग्यो है। पहिला चाहिँ एकदमै न्यून रहेको मुद्रास्फीति चाहिँ पछि चाहिँ 2079-80तिर चाहिँ एकदमै धेरै बढेको भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है सिम्पल रूपमा। त्यसै गरी यस योजना अवधिमा आर्थिक क्षेत्रमा खासै प्रगति नभए तापनि सामाजिक क्षेत्रमा भने उल्लेखनीय प्रगति भएका छन् है। अब यस योजना अवधिमा चाहिँ आर्थिक क्षेत्रमा खासै प्रगति नभए तापनि सामाजिक क्षेत्रमा भने उल्लेखनीय प्रगति भएका छन् के सामाजिक क्षेत्रमा चाहिँ सोचे भन्दा अलि बढी नै प्रगति भएको छ भन्न खोजिएको हो। कुल साक्षरता र विद्यार्थी भर्ना दरमा उल्लेखनीय उपलब्धि हासिल भएको छ। कुल साक्षरता भने चाहिँ टोटल लिटरेसी र विद्यार्थी भर्ना दर भने चाहिँ स्टुडेन्ट रेसियोमा चाहिँ उल्लेखनीय उपलब्धि चाहिँ हासिल भएको छ। महिला साक्षरता दरमा उल्लेखनीय वृद्धि भई 69.4% पुगेको छ। महिलाको नाममा रहेको घर वा जग्गा वा घर जग्गा दुवैको स्वामित्व 23.8% परिवारमा पुगेसँगै महिलाहरूको सम्पत्तिमा अधिकार स्थापित हुने क्रम बढेको छ है। अब महिलाको नाममा रहेको घर वा जग्गा वा घर जग्गा दुवैको स्वामित्व चाहिँ 23.8% परिवारमा पुगेसँगै महिलाहरूको सम्पत्तिमा अधिकार स्थापित हुने क्रम बढेको छ के। पहिला पहिला चाहिँ के हुन्थ्यो भने चाहिँ महिलाहरूले चाहिँ ओहो सम्पत्ति दिनुहुन्न भन्ने चाहिँ त्यस्तो खालको चाहिँ माइन्डसेट हुन्थ्यो, तर त्यो चाहिँ परिवर्तन भएर 23.8% परिवारमा पुगेसँगै महिलाहरूको सम्पत्तिको अधिकार स्थापित हुने क्रम पनि बढेको छ। महिलाहरूले पनि सम्पत्ति चाहिँ पाइराखेका छन् भन्न खोजिएको हो। निजामती सेवामा महिलाको सहभागिता 27.7% पुगेको छ है। अब निजामती सेवा भने चाहिँ कस्तो भन्छ, जहाँ चाहिँ प्रशासन क्षेत्रमा चाहिँ महिलाको जुन चाहिँ सहभागिता चाहिँ 27.7% चाहिँ पुगेको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। मातृ मृत्यु दरका सूचकमा पनि उल्लेखनीय रूपमा सुधार आएको छ। मातृ मृत्यु दर भने चाहिँ मेटर्नल मोर्टालिटी रेट भन्छ, जुन चाहिँ गर्भवतीको बेलामा चाहिँ जुन चाहिँ आमाहरू मरिराख्नु भएका छन् नि त्यसमा पनि उल्लेखनीय प्रगति चाहिँ भइराखेको छ। मातृ मृत्यु दर चाहिँ भएको छैन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। त्यसै गरी यस योजना अवधिमा आधारभूत खानेपानी तथा सरसफाइ सेवा अधिकांश घर परिवारमा पुगेको छ। अब त्यसै गरी यस योजना अवधिमा चाहिँ आधारभूत खानेपानी तथा सरसफाइ सेवा अधिकांश घर परिवारमा चाहिँ पुगेको छ भनेर हामीले बुझ्न सक्छौँ। कुल 96.7% घर परिवारमा विद्युतको पहुँच पुगेको छ भने भौतिक पूर्वाधारतर्फ मुलुकको लगभग सबै क्षेत्र सडक यातायात तथा सञ्चारको सञ्जालमा आबद्ध भएका छन् है। अब कुल 96.7% घर परिवारमा चाहिँ विद्युतको पहुँच चाहिँ पुगेको छ, जहाँ चाहिँ विद्युतको पहुँच चाहिँ धेरै जसो घरमा चाहिँ पुगेको छ। त्यसका साथसाथै भौतिक पूर्वाधारतर्फ मुलुकको लगभग सबै क्षेत्रमा चाहिँ सडक यातायात तथा सञ्चारको सञ्जाल आबद्ध भएका छन् है। अब मुलुकको चाहिँ जुन चाहिँ सबै क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ बाटोघाटो पनि पुग्ने भयो, त्यसका साथसाथै त्यहाँ चाहिँ सञ्चारहरू जस्तै mobile phone, telephone, radio, TV पनि पुगेका छन् भन्न खोजेको छ सिम्पल रूपमा। सिंचित भूमि तथा 12 महिना सिँचाइ हुने कृषि भूमिको क्षेत्रफल वृद्धि भएको छ। अब सिंचित भूमि भने चाहिँ कस्तो भने चाहिँ जहाँ चाहिँ कुला नहर लगेर चाहिँ त्यहाँ चाहिँ खेतमा चाहिँ पानी पुर्याइन्छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ सिंचित भूमि भन्न सक्यौँ। सिंचित भूमि तथा 12 महिना सिँचाइ हुने, जहाँ चाहिँ 12 महिना नै सिँचाइ हुने कृषि भूमिको क्षेत्रफल वृद्धि भएको छ। तर समग्रमा मुलुकमा रहेका स्रोत साधनको उपलब्धता र विकासको सम्भावनाको तुलनामा हासिल भएको प्रगति न्यून नै रहेको देखिन्छ। तर समग्र रूपमा भन्नुपर्दा चाहिँ मुलुकमा रहेको स्रोत साधनको उपलब्धता र विकासको सम्भावनाको तुलनामा चाहिँ हासिल भएको प्रगति चाहिँ न्यून नै रहेको देखिन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ के। कस्तो भन्न खोजिएको छ भने चाहिँ यहाँ चाहिँ जस्तै देशमा रहेको जति पनि स्रोत साधन छन् नि त्यसलाई चाहिँ सही ढङ्गले सदुपयोग चाहिँ गर्न सकिएन अनि विकासको सम्भावना पनि अलिक धेरै रहेको थियो के, तर सोचे जस्तो चाहिँ हामीले चाहिँ यो 15 योजनाबाट चाहिँ हासिल चाहिँ गर्न सकेको चाहिँ छैनौँ भन्न खोजेको छ। अब हासिल गरे त अथवा प्रगति गरे पनि न्यून नै रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। 15 योजनामा चाहिँ हामीले सोचे जस्तो चाहिँ प्रगति चाहिँ गरेनौँ भन्न खोजेको है सिम्पल रूपमा। गरिबी निवारण र रोजगारी सिर्जनामा आवश्यकता र सम्भावनाको तुलनामा खासै प्रगति भएको देखिँदैन है। अब गरिबी निवारण भने चाहिँ गरिबीले कम गर्न र रोजगारी सिर्जना जस्तै इम्प्लोइमेन्ट अपर्च्युनिटिजलाई चाहिँ क्रिएट गर्नको लागि आवश्यकता र सम्भावनाको तुलनामा चाहिँ खासै प्रगति भएको चाहिँ देखिँदैन है। यहाँ चाहिँ के भन्न खोजेको भने चाहिँ सिम्पल रूपमा गरिबी कम गर्न र रोजगारका अवसरहरू सिर्जना गर्न चाहिँ त्यहाँ चाहिँ खासै चाहिँ प्रगति भएको त्यो क्षेत्रमा चाहिँ खासै प्रगति भएको चाहिँ देखिँदैन भन्न खोजेको छ। यसै अवधिमा कृषि र उत्पादन जन्य उद्योगमा लगानी घटेको छ भने सेवा क्षेत्रमा लगानी वृद्धि भएको छ, तापनि सेवा क्षेत्रले अपेक्षित रोजगारी सिर्जना गर्न सकेको छैन है। अब यसै अवधिमा अथवा यो 15 योजनाको अवधिमा चाहिँ कृषि र उत्पादन जन्य उद्योगमा लगानी घटेको छ भने सेवा क्षेत्रमा चाहिँ लगानी चाहिँ वृद्धि भएको छ के, तापनि सेवा क्षेत्रले चाहिँ अपेक्षित रोजगारी सिर्जना गर्न चाहिँ सकेको छैन है। अब यो सेवा क्षेत्रले चाहिँ सोचे जस्तो रोजगारी चाहिँ सिर्जना चाहिँ गर्न सकेको छैन भन्न खोजेको छ सिम्पल रूपमा। सो हामीले 15 योजनाको बारेमा चाहिँ समीक्षा गरिसक्यौँ। अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा चाहिँ थोरै केही कुरा बुझिहालौँ है। यदि यो विषयवस्तुबाट इक्जाममा प्रश्न आयो भने चाहिँ 5 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न सोध्न सक्छ। 5 अङ्कमा चाहिँ प्रश्न कसरी सोध्छ भने चाहिँ नेपालको निवर्तमान आर्थिक योजनालाई चाहिँ व्याख्या गर्नुहोस् अथवा नेपालको 15 योजनालाई चाहिँ व्याख्या गर्नुहोस् भनेर तपाईँले इक्जाममा सोध्न सक्यो। त्यसरी प्रश्न सोध्यो भने चाहिँ आज हामीले यहाँ जे जे विषयवस्तुहरू छलफल गर्यौँ नि त्यो कुरा चाहिँ तपाईँले यदि इक्जाममा लेख्नुभयो भने चाहिँ सजिलै रूपमा 5मा 5 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।